पुरा नेपाललाई, नेपालका 3 करोड जनतालाई रिप्रेजेन्ट गर्नको लागि एउटा सानो समूह होइन, हामीहरूले एउटा स्वस्फूर्त आएको जुन भेला छ, यसको मुख्य उद्देश्य चाहिँ सरकारले जुन नेपालका निजी स्वास्थ्य संस्थाहरूको बारेमा जुन अहिले सम्झौता गर्यो, त्यसमा निजी मेडिकल कलेजहरू कसैलाई पनि केही संलग्न नगराइकन उनीहरूका के अप्ठ्यारा छन्, उनीहरूलाई के अप्ठ्यारो परेको छ, किन यो चाहिँ बन्द हुने अवस्थामा पुग्दैछ भन्ने कुरालाई चाहिँ ध्यान नदिएर एकतर्फी रूपमा जुन सरकार र गोविन्द केसी ग्रुपमा जुन सम्झौता भयो, त्यसले चाहिँ नेपालका सम्पूर्ण मेडिकल एजुकेसन चाहिँ धराशायी हुने अवस्थामा पुगेका छन्। त्यो चाहिँ राम्रो होइन। हामीहरूले के चाहेका छौँ, नेपालका 3 करोड जनतालाई हामीले स्वास्थ्य सुविधा कसरी प्रदान गर्ने, त्यो जसरी हामीहरूले अहिले भूकम्पको बेलामा भनौँ अथवा अहिले जुन बाढीहरू भइरहेको छ त्यसको बेला प्रत्येक हाम्रो मेडिकल कलेजका टिमहरू त्यहाँ पुगेर जुन किसिमले सेवा गर्दैछन्, त्यो गर्नुको सट्टामा आज हामीहरू यसरी जुन भेला भएर यहाँनिर आफ्ना कुरा चाहिँ सरकारले नसुनेपछि हामीहरूले पुरा जनतालाई बुझाउनको लागि हामीहरू भेला भएका छौँ। र हाम्रो के भनाइ भनेदेखि यसरी नेपालको भर्खर भर्खर पालुवा हाल्दै गरेको जुन मेडिकल एजुकेसन छ, जुन 37 सालमा चाहिँ टिचिङमा मात्रै थियो, अहिले 51-52 देखि अरूमा आयो। यसरी जुन मेडिकल एजुकेसन चाहिँ फस्टाउँदै गरेको र अन्तर्राष्ट्रिय जगतमा पनि एउटा राम्रो नाम गरिसकेको एजुकेसनलाई सिद्ध्याएर यहाँबाट विद्यार्थीहरू बाहिर पठाएर होइन, यहाँको मेडिकल कलेजहरूलाई सम्वर्धन नदिएर जसरी जस्तो अब 300 विद्यार्थी त निजी मेडिकल कलेजहरूले गरिब जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति मात्रै दिएको छ। अब यसपालि सिट कटौती गर्दाखेरि 37वटा त त्यसैबाट कट्यो भनेपछि को दुःख पायो यसमा? 20,000 भन्दा बेसीले जागिर पाएका छन्, 1 लाखभन्दा बेसी त्यसमा आश्रित छन्। यदि त्यो बन्द भयो भने को दुःख पाउँछ होइन? यी सब कुराहरू नबुझेर एउटा निहित स्वार्थको लागि आफ्नो एउटा
पनि यो हेल्थ चाहिँ पब्लिक सरकार र पब्लिक दुइटै मिलेर गरेको छ। त्यही भनेर हामीले सुरुका दिनमा हामी जब प्राइभेट सरकारले गर्न नसकेर सरकारले सबै चाहिने जति मेडिकल कलेज खोलेको भए सायद प्राइभेटहरू आउने पनि थिएन। सरकारले पुरा गर्न नसकेको हुनाले हामीले पनि आँखा चिम्लिन नसकेर हामी प्राइभेट सेक्टरमा पनि आयौँ। र सुरुकै दिनमा भन्यौँ कि दुइटै चाहिँ हामी चाहिँ मिलेर गयौँ भनेदेखि चाहिँ यो हामीले स्वास्थ्यको क्षेत्रमा हामीले निर्भर हुन सक्छौँ, धेरै विकास गर्न सक्छौँ। तर हाम्रा अब मन्त्रीज्यूले त्यो बुझ्नु सक्नु भएन। तपाईँले हेर्नुभयो भने अहिले यस्ता यस्ता व्यक्ति चाहिँ स्वास्थ्य मन्त्री हुनुहुन्छ जसलाई कि स्वास्थ्य
देशभरि नै हाम्रो कति 17वटा कलेजहरूमा माथिमा रिपोर्टबाट चाहिँ सिट घटाइरहेका छन्। जस्तो कि पहिला त्यही कमिटीबाट आयो, जाँचबुझ गरेर 150 सिट दियो कलेजहरूलाई, फेरि अर्को ग्रुप आयो, फेरि अहिले माथिमाको रिपोर्ट भनेर 150 जस्तो 135 गरे, 35बाट 115, 115बाट 100 गर्दैछ नि। यो चाहिँ अब होला कुनै कुनै ठाउँमा पूर्वाधार नपुगेको ठाउँमा त होला, तर पूर्वाधार पुगेकोलाई र नपुगेकोलाई सेम गर्नु भएन नि त। हाम्रो नेपाली छोराछोरीले पढ्नु पर्दैन त, विदेशमा मात्रै गएर सबैजना पढ्न त सक्दैन, उनीहरूले पढ्न पाउनु पर्यो भन्ने मेन चाहिँ त्यो हो। हाम्रो देशलाई नै उत्थान गरौँ, हाम्रो देशमै चिकित्सकहरू उत्पादन गरौँ र पढ्न दिउँ भन्ने। र कानुनी ऊ पनि उयो लेखेको हेर्नुहोस् त, कानुनसम्म तरिकाले चाहिँ नि इमान्दारीपूर्वक चलेका संस्थाहरूले चाहिँ बाँच्न देऊ भनेर होइन र। इमान्दार चोरलाई चौटा र सोझालाई सुली गर्नु भएन, चोरलाई चोरकै विवाह गर्नु पर्यो, सोझालाई सोझाकै काम।
माफिया तन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारको जालोले होइन, देश खोक्रो दलालले, भ्रष्टाचारको जालोले,
देश खोक्रो दलालले,
भ्रष्टाचारको जालोले, माफिया तन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अघि बढ अख्तियार, हामी तिम्रो साथमा छौँ,
साथमा छौँ, साथमा छौँ।
अघि बढ अख्तियार, हामी तिम्रो साथमा छौँ,
साथमा छौँ, साथमा छौँ।
भ्रष्टाचारको अन्त्य गर, भ्रष्टाचारको अन्त्य गर। विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सम्पूर्ण खेलाडीहरू एक, जनताको अधिकार मिच्न पाइँदैन, देश लुट्न पाइँदैन, जनताको अधिकार मिच्न पाइँदैन, कानुन मिच्न पाइँदैन। एक होइन दुई होइन, एक होइन दुई होइन, एक होइन दुई होइन,
भ्रष्टाचारी चाहिँदैन,
एक होइन दुई होइन,
भ्रष्टाचारी चाहिँदैन।
माफिया तन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारको जालोले एक होइन दुई होइन, भ्रष्टाचारी चाहिँदैन भन्नु है, एक होइन दुई होइन, एक होइन दुई होइन, माफिया तन्त्र मुर्दाबाद, माफिया तन्त्र मुर्दाबाद। अघि बढ अख्तियार, हामी तिम्रो साथमा छौँ, अघि बढ अख्तियार, हामी तिम्रो साथमा छौँ। विदेशी दलाल मुर्दाबाद। एक होइन दुई होइन,
प्राइभेट मेडिकल कलेज एसोसिएसन जिन्दाबाद, जिन्दाबाद।
माफिया तन्त्र मुर्दाबाद,
माफिया तन्त्र मुर्दाबाद,
माफिया तन्त्र मुर्दाबाद। भ्रष्टाचारको अन्त्य गर, भ्रष्टाचारको अन्त्य गर। अख्तियारलाई साथ दिन्छ।
मुर्दाबाद, मुर्दाबाद।
जनताको अधिकार सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर।
जनताको अधिकार सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर।
घाँस बाँस कपासको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
घाँस बाँस कपासको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
घाँस बाँस।
Hello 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 hello.